आज हामी राष्ट्रिय परीक्षा बोर्डमा हैन, राष्ट्रिय परीक्षा बोर्डमा रहने एउटा कोष हुन्छ त्यहाँ है। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकमको बारेमा पढ्दैछौँ है त। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकम, राष्ट्रिय परीक्षा बोर्डको कोषमा के कस्तो रकम रहन्छ भन्ने विषयमा हामी आज पढ्दैछौँ। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकम, कोषमा रहने रकमका प्रकारहरू आज हामी यस बारेमा डिस्कस गर्दैछौँ है त। राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकमका प्रकारहरूको बारेमा आज डिस्कस गर्दैछौँ। अब राष्ट्रिय परीक्षा बोर्डको कोषमा के कस्ता प्रकारका, के कति प्रकारका रकमहरू रहन्छन् भन्ने सन्दर्भमा साथीहरूले सम्झनाको लागि हैन, यसमा एउटा विद्यालयबाट लिइने रकम है, एउटा विद्यालयबाट लिने रकम, अर्को विदेशी व्यक्ति अथवा हैन सङ्घ संस्थाबाट, विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट लिने रकम हैन, विदेशी व्यक्ति वा विदेशी हैन व्यक्ति वा सङ्घ संस्थाबाट हैन अनुदान वा ऋण स्वरूप लिने रकम है, विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप लिइने रकम, दुईटा रकम भइहाल्यो हैन। के रहेछ? एउटा विद्यालयबाट लिने रकम है, एउटा विद्यालयबाट लिने रकम, अर्को के रहेछ? अर्को के रहेछ? विदेशी सङ्घ संस्थाबाट अनुदान स्वरूप लिइने रकम हैन। अर्को के रहेछ फेरि? अन्य रकम पनि छ त्यहाँ, अन्य रकम हैन, अन्य स्रोतबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम पनि राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकम हो है त। अन्य स्रोतबाट प्राप्त रकम पनि राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकम हो, राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकम हो। अन्य रकम पनि राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहन्छ। त्यसैगरी स्वदेशी सङ्घ संस्थाबाट है, स्वदेशी व्यक्ति वा सङ्घ संस्था वा निकायबाट लिइने रकम है, स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट लिइने रकम, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमहरू स्वदेशी व्यक्ति, सङ्घ संस्था अथवा निकायबाट लिइने रकम पनि यसमा पर्छ। स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट लिइने रकम पनि यसमा पर्दछ। स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट लिइने रकम पनि यसमा पर्दछ हैन। यसै गरी नेपाल सरकारबाट प्राप्त, अर्को के पर्छ? नेपाल सरकारबाट प्राप्त रकम पनि राष्ट्रिय परीक्षा बोर्डको कोषबाट रहन्छ है। अब हामी के भनेर पढ्यौँ ल भन्नुहोस् त, पहिला के भनेर पढ्यौँ? राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहने रकमहरू भनेर एउटा विद्यालयबाट लिइने रकम है, एउटा विद्यालयबाट उठाउने रकम, विद्यालयबाट अथवा विद्यालयबाट भनेको कस्तो त भन्दाखेरि विद्यार्थीबाट हैन, विद्यार्थीबाट हैन, विद्यार्थीबाट लिने रकम है त। विद्यार्थीबाट लिइने रकम भयो एउटा, विद्यार्थीबाट लिइने रकम एउटा है, एउटा विद्यार्थीबाट लिइने रकम भयो एउटा। फेरि अर्को विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट, अर्को के हो? विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट लिइने रकम। अर्को के रे? विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट हैन, सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप लिइने रकम, विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप लिइने रकम, विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप लिइने रकम, दुईटा रकम भयो है। विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप लिइने रकम, दुईटा रकम भयो। ठिक छ नि, बुझ्नु भएको छ हैन? अनि अर्को के होला? अर्को के होला भन्नुहोस् त? अन्य स्रोतबाट प्राप्त रकम है, अन्य स्रोतबाट प्राप्त रकम, 3 नम्बरमा अन्य स्रोतबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम 3 नम्बरमा है। अर्को 4 नम्बरमा के हो त भन्दा स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम, स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम पनि हुन्छ। स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम पनि यसमा रहन्छ। अर्को लास्टमा के होला भन्नुहोस् त? हो, नेपाल सरकारबाट प्राप्त रकम, नेपाल सरकारबाट रकम। अब लेखौँ है त। अब यसलाई कसरी सम्झिने है, के कस्ता रकम रहन्छन् राष्ट्रिय परीक्षा बोर्डमा भनेर जाँचमा आउँछ, सम्झने तरिका लेखौँ है त। सम्झने तरिका अब कसरी सम्झिने यसलाई, के कसरी सम्झिने है। ल, सम्झने तरिका यसलाई सम्झाउँ है त साथीहरू। मलाई सुन्नु भएको छ साथी हो? यसो म्यासेज गर्नुहोस् त एकचोटि, देखिएको छ, सुनेको छ, एकचोटि म्यासेज गर्नुहोस् त साथीहरू, कि डिस्टर्ब छ साथीहरू? म्यासेज गर्नुहोस् त, च्याट गर्नुहोस् त, के छ, सुनिएको छ कि डिस्टर्ब छ? हेलो हेलो साथीहरू, च्याट गर्न मिलेको छैन सर?
सर मिलेको छ, मिलेको छ, च्याट गर्ने मिलेको छ, सबै मिलेको छ।
ए क्लियर छ नि, केही नेटमा समस्या छैन नि?
एकदम एकदम राम्रो छ, एकदम अगाडि बढाउँछ, हुन्छ।
ए ल ल ल, सम्झने तरिकाहरू। अब यसमा सम्झने तरिकाहरू के के छन् भनेर हामी यसको बारेमा डिस्कस गर्छौँ है त। सम्झने तरिकाहरू के के छन् त हैन राष्ट्रिय परीक्षा बोर्डमा। ल ओके, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकम, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका प्रकारहरू कसरी सम्झिने भन्ने कुरा। बिबी अन्य देशमा नजाऊ, कसरी सम्झिने? ल हेर्नुहोस्, बिबी, बिबी भनेको बेबी, अन्य देशमा नजाऊ, अन्य देशमा नजाऊ, अन्य देशमा नजाऊ है हैन। कसरी सम्झिने? बेबी हैन, बिबी भनेको बेबी, अन्य देशमा नजाऊ हैन, हाम्रै स्वदेश, हाम्रै स्वदेश, हाम्रै स्वदेश, हाम्रै स्वदेश नेपालमा, नेपालमा बस, यसरी सम्झिने। बिबी अन्य देशमा नजाऊ, हाम्रै स्वदेश नेपालमा बस भनेर सम्झिने। बिबी अन्य देशमा नजाऊ, हाम्रै स्वदेश नेपालमा बस भनेर सम्झिने, यसरी सम्झिने है त। अब के हो यो बिबी भनेको? अब विद्यालय, यो विद्यार्थीबाट, एक नम्बरमा बी भनेको विद्यार्थीबाट, विद्यार्थीबाट लिने रकम, विद्यार्थीबाट लिने रकम। एक नम्बरमा के हो? विद्यार्थीबाट लिने रकम। एक नम्बरमा विद्यार्थीबाट लिने रकम हैन, विद्यार्थीबाट लिने रकम भयो एक नम्बरमा, ठिक छ नि? विद्यार्थीबाट लिने रकम यो बी भइहाल्यो। अर्को बी के होला भन्नुहोस् त साथीहरू? विदेशी सङ्घ संस्था, विदेशी हैन, विदेशी व्यक्ति, सरकार वा सङ्घ संस्थाबाट है त, विदेशी व्यक्ति, सरकार वा सङ्घ संस्थाबाट, विदेशी व्यक्ति, सरकार वा सङ्घ संस्थाबाट लिने रकम, विदेशी व्यक्ति, सरकार वा सङ्घ संस्थाबाट लिने रकम, यो पनि भयो। अब 3 नम्बरमा के हो हैन? बिबी त भइहाल्यो, बिबी, बिबी अन्य देशमा नजाऊ भनेपछि अन्य हैन, अन्य भन्ने आयो। 3 नम्बरमा के छ? अन्य भन्यो हैन, अन्य रकम हैन, अन्य स्रोतबाट प्राप्त रकम, अन्य स्रोतबाट, अन्य स्रोतबाट प्राप्त रकम भयो, अन्य स्रोतबाट प्राप्त रकम पनि भयो, अन्य स्रोतबाट प्राप्त रकम है, अन्य स्रोतबाट प्राप्त रकम। किन अन्य देशमा नजाऊ, हाम्रै देश स्वदेशमा बस, ठिक छ नि? हाम्रै देश स्वदेशमा बस भनेको स्वदेशी व्यक्ति वा सङ्घ संस्था वा निकायद्वारा प्राप्त रकम, स्वदेशी व्यक्ति, व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम, स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम हैन, स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम पनि भयो। स्वदेशी व्यक्ति, सङ्घ संस्था वा निकायबाट प्राप्त रकम भनेर भनियो। त्यसपछि 5 नम्बरमा, ल साथीहरू 5 नम्बरमा के होला भन्नुहोस् त? नेपाल सरकारबाट प्राप्त रकम। स्वदेश नजाऊ, हाम्रै देश नेपालमा बस भनेपछि नेपाल सरकारबाट, नेपाल सरकारबाट, नेपाल सरकारबाट प्राप्त रकम भनेर यसरी गर्न सकिन्छ।
नेपाल सरकारबाट प्राप्त रकम भनेर यसरी गर्न सकिन्छ। ल साथीहरू, यसलाई स्क्रिनसट गर्नुहोस् त। ल, नेपाल सरकारबाट प्राप्त रकम भनेर हैन, बिबी अन्य देशमा नजाऊ, हाम्रै देश नेपालमा बस भनेर यसरी सम्झिन सकिन्छ। साथीहरूले सम्झिनु भयो होला। अब त्यसो भए अब यसको त यो रकम भयो हैन, यो रकम भयो। अब नेपाल सरकारले यसरी रकम प्राप्त गर्दा कोबाट स्वीकृति लिनुपर्छ हैन? नेपाल सरकारले रकम प्राप्त गर्नुभन्दा अगाडि हैन कसको स्वीकृति लिनुपर्छ भन्ने छ। कसको स्वीकृति लिनुपर्छ होला? ल भन्नुहोस् त साथीहरू, नेपाल सरकारले रकम प्राप्त गर्नुभन्दा अगाडि कसको स्वीकृति लिनुपर्छ होला? ल, अब नेपाल सरकारले रकम प्राप्त गर्नु अघि नेपाल सरकारले रकम प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्छ? अर्थ मन्त्रालयको है त। गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्दछ है त। नेपाल सरकारले रकम प्राप्त गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्दछ। नेपाल सरकारले हैन के छ त ल, नेपाल सरकारले रकम प्राप्त गर्नु अघि कसको त हैन, नेपाल सरकारबाट है त, नेपाल सरकारबाट भनौँ न हैन, नेपाल सरकारबाट रकम प्राप्त गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ। कसले भन्दा राष्ट्रिय परीक्षा बोर्डले। राष्ट्रिय परीक्षा बोर्डले अर्थ मन्त्रालयबाट के गर्नुपर्छ? स्वीकृति लिनुपर्ने हुन्छ रकम प्राप्त गर्नु अघि है त। अब हामी यसको बारेमा केही नोटहरू लेख्छौँ हैन, केही नोटहरू लेख्छौँ है साथीहरू। ल, अब राष्ट्रिय परीक्षा बोर्डले प्रतिवेदन कसलाई बुझाउने? प्रतिवेदन कहाँ बुझाउने? मन्त्रालयमा बुझाउने। राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रतिवेदन कहाँ बुझाउने भन्दा मन्त्रालयमा, मन्त्रालयमा बुझाउने। कहाँ बुझाउनु पर्छ? मन्त्रालयमा बुझाउनु पर्छ। राष्ट्रिय परीक्षा बोर्डले प्रतिवेदन कहाँ बुझाउनु पर्छ भन्यो भने मन्त्रालयमा बुझाउनु पर्छ, मन्त्रालयमा बुझाउनु पर्छ भनेर भन्नु पर्यो है साथीहरू। प्रतिवेदन कहाँ बुझाउनु पर्छ राष्ट्रिय परीक्षा बोर्डले भन्यो भने मन्त्रालयमा बुझाउनु पर्छ। कहाँ बुझाउनु पर्छ? मन्त्रालयमा बुझाउनु पर्छ। राष्ट्रिय परीक्षा बोर्डले प्रतिवेदन कहाँ बुझाउनु पर्छ? मन्त्रालयमा बुझाउनु पर्छ भनेर सम्झिने। प्रतिवेदन कहाँ बुझाउँछ अरे? मन्त्रालयमा बुझाउँछ। कहाँ? मन्त्रालयमा। कसले? राष्ट्रिय परीक्षा बोर्डले। प्रतिवेदन कहाँ बुझाउने भयो? मन्त्रालयमा। अब सदस्यता हटाउन सक्ने, यो सदस्यता हटाउन सक्ने, राष्ट्रिय परीक्षा बोर्डको सदस्यता हट्न सक्छ, त्यो कसले सक्छ ल भनौँ त साथीहरू हैन? सदस्यता हटाउन सक्ने कसले हो भन्दा मन्त्रालयले हो। यो पनि मन्त्रालयले। सदस्यता कसले हटाउन सक्छ? मन्त्रालयले सदस्यता हटाउन सक्छ। मन्त्रालयले सदस्यता हटाउन सक्ने भयो हैन। अब यसको लेखा परीक्षण कसले गर्छ राष्ट्रिय परीक्षा बोर्डको? लेखा परीक्षण कसले गर्छ? लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षक। बोर्ड क्लियर आएन? ल एक मिनट है। ल, लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षकले। महालेखा परीक्षकले लेखा परीक्षण गर्छ। कसले गर्छ अरे? लेखा परीक्षण कोबाट गरिन्छ भन्यो भने महालेखा परीक्षकबाट लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण महालेखा परीक्षकबाट है त, महालेखा परीक्षकबाट। कसको त भन्दा राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट गरिन्छ है। ल, अब अध्यक्षलाई कसले हटाउन सक्छ? अध्यक्षलाई हटाउने है त, अध्यक्षलाई सदस्यता हटाउन सक्ने भनेको मन्त्रालयले हो भने अध्यक्ष हटाउन सक्ने, अध्यक्षलाई कसले हटाउन सक्छ भन्यो भने नेपाल सरकारले। अध्यक्षलाई नेपाल सरकारले हटाउन सक्छ। अध्यक्षलाई कसले हटाउन सक्छ? नेपाल सरकारले मात्रै हटाउन सक्छ। अध्यक्षलाई नेपाल सरकारले हटाउन सक्छ भने सदस्य फेरि कसले हटाउन सक्छ? सदस्यता कसले हटाउन सक्छ? मन्त्रालयले। सदस्य कसले हटाउन सक्छ? सदस्यलाई मन्त्रालयले हटाउन सक्छ भने अध्यक्षलाई नेपाल सरकारले हटाउन सक्छ। अब हटाउने आधार के छन् त भन्ने कुरा बुझौँ है त। अब हटाउने आधार, हटाउन त सक्छ तर हटाउने आधारहरू के के छन् हैन? हटाउने आधारहरू, हटाउने आधार कस्तो अवस्थामा हटाउन सक्छ? ल यो बुझ्नु छ। हटाउने आधारहरू के छन् भन्ने कुरा बुझौँ। हटाउने आधार भनेको अध्यक्ष वा सदस्य हैन। अध्यक्ष वा सदस्य हटाउने आधार भनेको के हो भन्दा आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक नगरेमा हो हैन। पदीय जिम्मेवारी इमान्दारपूर्वक गरेन भने अध्यक्ष तथा सदस्य हटाउन सक्ने प्रावधान रहेको छ है। पदीय जिम्मेवारी इमान्दारपूर्वक नगरेको भने तोकिए बमोजिमको सिफारिस भएमा भनेको पदीय जिम्मेवारी है त। पदीय जिम्मेवारी, पदीय जिम्मेवारी हैन, पदीय जिम्मेवारी के नगरेमा भन्नुहोस् त? जिम्मेवारी, पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेमा, पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेमा कसरी हटाउन सक्छ भन्दा पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेन भने पनि यसले के गर्न सक्छ? हटाउन सक्छ। पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेमा हैन, तोकिएको नियम बमोजिम समितिको सिफारिसमा है। पदीय जिम्मेवारी पुरा इमान्दारीपूर्वक पुरा नगरेमा हटाउन सक्ने प्रावधान रहेको छ भनेर हामी यसरी बुझौँ। ल साथीहरू, अब यसलाई स्क्रिनसट गर्नुहोस्। ल, अनि यसको कार्यालय कहाँ रहन्छ भनेर पनि हामी लेख्छौँ, काठमाडौँमा रहनेछ है। यसको कार्यालय काठमाडौँमा रहन्छ। आवश्यकता अनुसार काठमाडौँ लगायत अन्य ठाउँमा पनि यसको रहन सक्ने प्रावधान रहेको छ हैन। शाखा खोल्न पाउने भनेको छ। खासमा यसको काठमाडौँमा रहन्छ है। यसको शाखा कार्यालय कहाँ रहन्छ भन्यो भने यसको प्रधान कार्यालय भनेको काठमाडौँ रहन्छ, तर आवश्यकता अनुसार काठमाडौँ लगायत अन्य क्षेत्रमा पनि यसको शाखा विस्तार गर्न सकिनेछ भनेर भन्न सकिन्छ। ल, अब यसपछि यो स्क्रिनसट गर्नुपर्ने भए गर्नुहोस् है साथीहरू। अब अध्यक्षको सिफारिस गर्नको लागि एउटा 3 समितिय सदस्य हुन्छ है। अध्यक्षको सिफारिस गर्नको लागि 3 जनाको एउटा के हुन्छ भन्दाखेरि समिति रहेको हुन्छ, त्यसलाई सिफारिस समिति भन्छ है। 3 जनाको एउटा सिफारिस समिति रहेको हुन्छ अध्यक्षलाई सिफारिस गर्नको लागि। अध्यक्षको सिफारिसमा हैन, अध्यक्षको सिफारिस गर्न 3 जनाको के हुन्छ, 3 जनाको सिफारिस समिति रहन्छ। एउटा सिफारिस समिति रहन्छ साथीहरू, एउटा सिफारिस समिति रहन्छ, एउटा सिफारिस समिति रहन्छ है। राष्ट्रिय परीक्षा बोर्डका सदस्य अध्यक्षहरूलाई सिफारिस गर्नको लागि हैन, एउटा के रहन्छ, अध्यक्षलाई सिफारिस गर्नको लागि एउटा सिफारिस समिति रहन्छ। त्यो कतिजनाको? 3 जनाको। यो यसरी बुझौँ, 3 जनाको सिफारिस समिति रहने रहेछ, 3 जनाको सिफारिस समिति रहन्छ हैन। त्यसको अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ? अध्यक्ष भनेको को हुन्छ फेरि? अध्यक्ष भनेको लोकसेवा आयोगको अध्यक्ष हुन्छ। अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको, लोकसेवा आयोगको अध्यक्ष। यो अध्यक्षको सिफारिस समिति 3 जनाको हुन्छ है। यसरी बुझौँ, जस्तो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई सिफारिस गर्न पर्यो भने 3 जनाको एउटा समिति बन्छ है, 3 जनाको एउटा समिति बन्छ। त्यो 3 जना मध्ये अध्यक्ष को हुन्छ त भन्यो भने कसको अध्यक्षतामा त्यो समिति बन्छ त भन्यो भने कसको अध्यक्षतामा? लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्यो एउटा समिति बन्छ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा एउटा समिति बन्छ, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा है त। अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष। फेरि यहाँ कन्फ्युज नहुने, यहाँ पनि अध्यक्ष छ, यहाँ पनि अध्यक्ष छ, त्यो कन्फ्युज नहुने। यो त सिफारिस समिति हो। के सिफारिस भन्दा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई सिफारिस गर्ने समिति हो। त्यो समिति 3 जनाको हुने रहेछ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई सिफारिस गर्ने एउटा समिति रहन्छ, त्यो सिफारिस समिति 3 जनाको हुन्छ, 3 जनाको। त्यो 3 जना मध्ये को हुन्छ त अध्यक्ष?
त्यो समितिको अध्यक्ष को हुन्छ भन्दा त्यो समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ। त्यो समितिको अध्यक्ष भनेको को हुने रहेछ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ भने अब अरू दुईजना को हुन्छन् त भन्दा ख्याति प्राप्त शिक्षाविद मध्येबाट है मन्त्रालयले मनोनित गरेका दुईजना, एकजना महिला सहित है ख्याति प्राप्त शिक्षाविद मध्येहरूबाट, शिक्षाविदहरू मध्येबाट, ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट कसले? मन्त्रालयले है, ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनित गरेका एकजना महिला सहित दुईजना भनेको सिफारिस समितिमा को हुने रहेछ? सिफारिस समितिमा समितिको तीनजना हुन्छ, सिफारिस समिति तीनजनाको हुन्छ। त्यसको अध्यक्षता को हुन्छ भने लोकसेवा आयोगको अध्यक्ष हुन्छ। त्यसमा अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष रहन्छ है, लोकसेवा आयोगको अध्यक्ष रहन्छ। त्यसमध्ये अब ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना महिला सहित दुईजना ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट मन्त्रालयले, ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना महिला सहित कतिजना? दुईजना रहने प्रावधान रहेको छ। यसरी बुझ्नु होला साथीहरूले। ल ल साथीहरू, यसमा केही समस्या छ? ल के छ साथीहरू भन्नुहोस् त। ल ओके, तीनजनाको समिति रह्यो। अब यसमा चाहिँ सदस्य सचिव को रहन्छ हैन, अथवा अध्यक्षको योग्यता के हुन्छ भन्ने पनि हामी पढ्छौँ। सदस्य सचिवको बारेमा त हामी हिजो भनिसक्यौँ। सदस्य सचिव को रहन्छ अरे शिक्षा क्षेत्रमा हैन, शिक्षा सेवाको प्रथम श्रेणीको अधिकृत वा हैन बोर्डले मनोनित गरेको वरिष्ठ कर्मचारी मध्येबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको व्यक्ति, बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट, बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको व्यक्ति हुन्छ है। सदस्य सचिव भनेको को हुने रहेछ? सदस्य सचिव भनेको शिक्षा सेवामा प्रथम श्रेणीको अधिकृत हैन, शिक्षा सेवामा प्रथम श्रेणीको अधिकृत हुन्छ। शिक्षा सेवामा प्रथम श्रेणीको अधिकृत वा शिक्षा सेवामा प्रथम श्रेणीको अधिकृत वा है वा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको व्यक्ति, बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको व्यक्ति हुन्छ। बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको व्यक्ति हुन्छ है। केमा? सदस्य सचिवमा है त। सदस्य, अब यसको सदस्य सचिव परेन, हामी राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव लेखिसक्यौँ। ल साथीहरू, यो लेख्नुभयो भने यसलाई स्क्रिनसट गर्नुहोला। ल अब अध्यक्षको योग्यता चाहिँ के हो त? अध्यक्षको योग्यता, अध्यक्षको योग्यता हामीले कसको अध्यक्ष पढेका छौँ थाहा छ साथी हो? कुन अध्यक्ष पढेका छौँ? अध्यक्षको योग्यता हो राष्ट्रिय परीक्षा बोर्डको हैन। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता के हो भन्यो भने के होला ल भन्नुहोस् त? अध्यक्षको योग्यता शिक्षा परीक्षा क्षेत्रमा, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष काम गरेको, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष है त, 12 वर्ष काम गरेको है। शिक्षा तथा परीक्षा क्षेत्रमा, शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा पनि 12 वर्ष काम गरेको व्यक्ति के हुने रहेछ यसमा? शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्ष काम गरेको व्यक्ति के हुने रहेछ? अध्यक्ष हुनेछ। र त्यसका लागि के गर्छ ल भन्नुहोस् त साथीहरू? स्नातकोत्तर हुनु पर्यो है, कम्तीमा स्नातकोत्तर, कम्तीमा स्नातकोत्तर उत्तीर्ण, स्नातकोत्तर उत्तीर्ण है, स्नातकोत्तर उत्तीर्ण हुनु पर्यो। कसले हो यो नियुक्ति गर्ने? कसले नियुक्ति गर्छ भन्दा नेपाल सरकारले नियुक्ति गर्ने, नेपाल सरकारले नियुक्ति गर्ने। अब यो योग्यता नलेखे पनि हुन्छ, कसले नियुक्ति गर्छ भनेर सोद्धाखेरि हामी नेपाल सरकारले नियुक्ति गर्ने भनेर लेख्छौँ।
नेपाल सरकारले नियुक्ति गर्ने। कसले नियुक्ति गर्छ भन्यो भने नेपाल सरकारले नियुक्ति गर्छ भनेर हामी लेख्छौँ। ल साथीहरू, अब यो पनि भयो है, मेरा है मैले साथीहरू लेख्दै हुनुहुन्छ? ल ओके। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दा बोर्डको दीर्घकालीन काम गर्ने हैन, बोर्डको दीर्घकालीन काम गर्ने को हो हैन, अथवा पूर्णकालीन काम गर्ने व्यक्ति को हो, पदाधिकारी को हो भन्यो भने बोर्डको पूर्णकालीन है, बोर्डको पूर्णकालीन काम गर्ने पदाधिकारी, काम गर्ने पदाधिकारी को हो भन्यो भने अध्यक्ष। अध्यक्ष यसको पूर्णकालीन काम गर्ने पदाधिकारी रहन्छ। अध्यक्ष के रहन्छ? पूर्णकालीन काम गर्ने पदाधिकारी रहन्छ। अब लेखा र लेखा परीक्षण है त। अब यसको लेखा र लेखा परीक्षण, लेखा र लेखा परीक्षण है। ल अब लेखा भनेको के हो त भन्दाखेरि बोर्डको आय व्ययको लेखा नेपाल सरकारको हैन, नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम हुने नै छ। भनेपछि लेखा के त भन्दाखेरि आय व्ययको हैन, बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम हुनेछ। ढाँचा बमोजिम हुनेछ। बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम हुनेछ भनेर बुझौँ। बोर्डको आय व्ययको लेखा नेपाल सरकारले अपनाएको ढाँचा बमोजिम हुनेछ भनेर बुझौँ है त। अब लेखा परीक्षण कसले गर्छ? अहिले मैले लेखाएको छु, ल लेखाउँ त साथी हो, ल कतिको बुझ्नु भएको छ? ल यसको लेखा परीक्षण कसले गर्छ? लेखा परीक्षण अल्छी नगरौँ त साथीहरू, लेखाउँ त, लेखाउँ त। ल पढ्ने साथीहरूले अल्छी गर्नु भएन है। साथीहरू सुन्दै हुनुहुन्छ? लेखौँ त। यसको लेखा परीक्षण कसले गर्छ? महानिर्देशक होइन हो, लेखौँ त साथीहरूले, महालेखा परीक्षक, ठिक छ। अरू साथीहरू पनि लेखौँ न, अल्छी नगरौँ त साथीहरू। पास हुने हो भने अल्छी गरेर पास भइन्न है, अल्छी गरेर पास भइन्न साथी हो। पास हुनका लागि त एकदम जाँगर जोस जाँगर बढाउनु पर्यो। अनि भर्खरै पढाएको कुरा साथीहरूलाई थाहा छैन भनेपछि होइन, अनि भर्खरै 2 मिनट अगाडि पढाएको कुरा साथीहरूलाई थाहा छैन भनेपछि ध्यान भएन नि पढाइमा, अनि कसरी पास भइन्छ साथी हो? हो, महालेखा परीक्षक भन्नुभएको छ धेरै साथीहरूले। अघि हामी नोटमा लेखिसकेका छौँ, त्यो भएर मैले यहाँ लेखाएन। लेखा परीक्षण महालेखा परीक्षकद्वारा हुनेछ, महालेखा परीक्षकद्वारा हुनेछ। लेखा परीक्षण कसले गर्छ भन्दाखेरि महालेखा परीक्षकद्वारा हुनेछ है त। अब नेपालसँग सम्पर्क, नेपाल सरकारसँग सम्पर्क है त। अब राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग कसरी सम्पर्क गर्छ भन्ने कुरा हेरौँ। नेपाल सरकारसँग सम्पर्क गर्दा कसरी सम्पर्क गर्छ भन्ने कुरा हेरौँ। अब नेपाल सरकारसँग सम्पर्क गर्ने, नेपाल सरकारसँग सम्पर्क, नेपाल सरकारसँग सम्पर्क, राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग कसरी सम्पर्क गर्छ त? डाइरेक्ट गर्छ? होइन। बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत? मन्त्रालय मार्फत है त। बोर्ड भनेको परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा होइन, राख्दा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा के गर्छ ल भन्नु त साथीहरू?
बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा, राष्ट्रिय परीक्षा बोर्डले हैन नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नेछ? ल भन्नु त साथीहरू, को मार्फत राख्छ? मन्त्रालय मार्फत राख्छ है, मन्त्रालय मार्फत राख्ने। ल बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा उसले के मार्फत राख्छ भन्यो भने मन्त्रालय मार्फत राख्छ। ल ल अब बोर्डमा एउटा कोष हुन्छ भनेर त हामी पढ्यौँ है। त्यो बोर्डमा भएको कोषमा भएको रकम हैन, त्यो जुन बोर्डमा हैन, त्यो बोर्डमा एउटा कोष हुन्छ हैन, त्यो कोष रकम, बोर्डको कोष रकम कुन ब्याङ्कमा राखिन्छ? ल ल भन्नुहोस् त साथीहरू, कुन ब्याङ्कमा राखिन्छ? नेपाल वाणिज्य ब्याङ्कमा है त। त्यो पनि सम्झिनु होला है। नेपाल वाणिज्य ब्याङ्कमा त्यो कोषमा भएको रकम कहाँ जम्मा गरिन्छ भन्यो भने नेपाल हैन, नेपालको वाणिज्य ब्याङ्कमा है, वाणिज्य ब्याङ्कमा राखिन्छ है त। त्यो बोर्डको कोषमा जम्मा भएको रकम कहाँ जम्मा गरिन्छ भन्यो भने वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ, वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ हैन, वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ है। र बोर्डको सञ्चालन हैन, बोर्डको त्यो जुन खाताको सञ्चालन कसले गर्छ ल भनौँ त, त्यो कोषको सञ्चालन कसले गर्छ? दुईजना व्यक्तिबाट हुन्छ, सदस्य सचिव र लेखा प्रमुख। बोर्डको सदस्य सचिव र लेखा प्रमुख। ल त्यो पनि लेखौँ है त। अब यहाँ नोट भनेर लेख्नुहोस्, बोर्डको कोषमा जम्मा भएको रकम, बोर्डको कोषमा जम्मा भएको रकम कहाँ राखिन्छ होला? बोर्डको कोषमा जम्मा भएको रकम कहाँ जम्मा गरिन्छ ल भन्नुहोस् त, कहाँ गरिन्छ? वाणिज्य ब्याङ्कमा, नेपालको वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ। यसरी बुझ्नु है त, वाणिज्य ब्याङ्कमा है। ल नेपालको वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ है, वाणिज्य ब्याङ्कमा जम्मा गरिन्छ। कुन ब्याङ्कमा? वाणिज्य ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा जम्मा गरिने रहेछ। त्यो बोर्डको कोषमा जम्मा भएको रकमलाई वाणिज्य ब्याङ्कमा जम्मा गरिने रहेछ। अब बोर्डको हैन कोषको सञ्चालन, बोर्डको कोषको सञ्चालन, बोर्डको कोषको सञ्चालन, कोषको सञ्चालन दुईटा व्यक्तिबाट हुन्छ। सञ्चालन एउटा सदस्य सचिवबाट है, एउटा सदस्य सचिवबाट, अर्को लेखा प्रमुखको संयुक्त हैन, लेखा प्रमुख, लेखा प्रमुख, लेखा प्रमुख र सदस्य सचिव, लेखा प्रमुख र सदस्य सचिवको, लेखा प्रमुख र सदस्य सचिवको के त ल भनौँ त, के त एकमुष्ट अथवा संयुक्त हस्ताक्षर, संयुक्त हस्ताक्षरबाट। ल अब बोर्डको कोषको सञ्चालन कसरी हुन्छ भन्यो भने बोर्डको कोषको सञ्चालन लेखा प्रमुख र सदस्य सचिवको संयुक्त हस्तान्तरणबाट, के अरे हस्ताक्षरबाट हुन्छ। बोर्डको कोषको सञ्चालन लेखा प्रमुख र सदस्य सचिवको संयुक्त हस्ताक्षरबाट हुने भयो। यसरी यो पनि बुझौँ। ल साथी हो, केही छ क्वेरिज? केही छ साथी हो नबुझेको भन्नुहोस् त। अब आय व्ययको विवरण त नेपाल सरकारले हैन अपनाएको ढाँचामा हुन्छ। लेखाको आय व्ययको विवरण नेपाल सरकारले अपनाएको ढाँचामा हुन्छ, आय व्ययको विवरण हो। लेखा परीक्षण, महालेखा परीक्षण। अब नेपाल सरकारले चाह्यो भने जुनसुकै बेलामा पनि के गर्न सक्छ? त्यसको लेखाजोखा गर्न सक्छ। ल ओके, अब हामी शिक्षाको माध्यमतिर जाउँ है त। शिक्षाको माध्यम, शिक्षाको माध्यम के हुन्छ हैन? अब शिक्षाको माध्यम के हुन्छ है त? अब विद्यालय शिक्षाको माध्यम भनेको साथीहरूले एनइबी भनेर सम्झिने। अहिलेसम्म हामीले पढेको राष्ट्रिय परीक्षा बोर्ड हो। राष्ट्रिय परीक्षा बोर्डलाई हामी एनइबी भन्छौँ हैन, नेसनल इक्जामिनेसन बोर्ड भनेर भन्छौँ। राष्ट्रिय परीक्षा बोर्डलाई एनइबी भन्छौँ। त्यही कुरा यहाँ याद गर्ने।
शिक्षाको माध्यम भन्यो भने NEB भनेको नेपाली, अङ्ग्रेजी हैन, अङ्ग्रेजी वा दुवै, दुवै भनेको बोथ है, नेपाली अङ्ग्रेजी अथवा दुवै हुनेछ। शिक्षाको माध्यम के हुनेछ? NEB भनेर पढ्ने राष्ट्रिय परीक्षा बोर्डमा, ठिक छ नि। शिक्षाको माध्यम के हुन्छ अब हैन, यो सम्झिने क्या, शिक्षाको माध्यम भनेको शिक्षाको माध्यम कस्तो हुन्छ? राष्ट्रिय शिक्षा हैन, हाम्रो जुन शिक्षा ऐन 2028 पढाएको छौँ नि, शिक्षा ऐन 2028 मा, शिक्षा ऐन 2028 मा शिक्षाको माध्यम कस्तो हुन्छ भन्यो भने NEB हुन्छ भनेर पढ्ने। यो एन भनेको नेपाली, ई भनेको इङ्ग्लिस, बी भनेको बोथ, बोथ भनेको दुवै, दुवै पनि हुन सक्छ भनेर याद गर्न सकियो। अब प्राथमिक शिक्षा मातृभाषामा दिन सकिन्छ। अब यसमा भनेको छ प्राथमिक शिक्षा केमा दिन सकिन्छ? मातृभाषामा, मातृभाषामा दिन सकिने है त। प्राथमिक शिक्षा केमा दिन सकिने भन्यो भने मातृभाषामा दिन सकिने। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने। प्राथमिक शिक्षा केमा दिन सकिने? मातृभाषामा दिन सकिने, ठिक छ नि। प्राथमिक भाषा मातृभाषामा, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने भयो। अब गैर नेपाली नागरिकले नेपाली विद्यालयमा अध्यापन गर्दाखेरि अनिवार्य विषयको सट्टामा अन्य कुनै भाषा पनि अध्ययन गर्न सक्नेछन्। गैर नेपाली विद्यार्थीले है, गैर नेपाली विद्यार्थीले कहाँ अध्यापन भन्दा नेपालको विद्यालयमा अध्यापन गर्दा है, गैर नेपाली विद्यार्थीहरूले नेपालको विद्यालयमा अध्यापन गर्दा उनीहरूले अनिवार्य नेपाली नपढेर अनिवार्य नेपाली विषयको सट्टामा हैन गर्दा अनिवार्य नेपाली विषयको सट्टामा उनीहरूले अनिवार्य नेपाली विषयको सट्टामा के पनि गर्न सक्छन्? ल भनौँ त, अनिवार्य नेपाली विषयको सट्टामा हैन अन्य विषय पनि, अन्य कुनै भाषा अध्ययन गर्न सक्नेछन् है, अन्य कुनै भाषा अध्ययन गर्न सक्नेछन् हैन। जस्तै गैर नेपाली विद्यार्थीहरूले नेपालको विद्यालयमा अध्यापन गर्दा अनिवार्य नेपाली विषय नपढेर अन्य कुनै भाषा पनि अध्ययन गर्न सक्नेछन्। ल यसरी चाहिँ बुझ्नु होला साथीहरू है त। अब भाषा विषयका लागि के हुन्छ? भाषा विषयका लागि हैन, भाषा विषय अध्ययन गराउँदाखेरि शिक्षणको माध्यम के हुन्छ? सोही भाषामा हुन्छ। जस्तै नेपाली भाषा पढाउँदा नेपाली भाषामै पढाउनु पर्यो है, इङ्ग्लिस पढाउँदा इङ्ग्लिसै भाषामा पढाउन सकियो। तर गणित पढाउन पर्यो भने नेपाली वा इङ्ग्लिस अथवा दुवै भाषामा पनि पढाउन सकिने व्यवस्था रहेको छ भनेर यसरी चाहिँ बुझौँ। त साथीहरू के छ, ठिकै छ? ल ठिक छ भन्नुभएको छ हैन, क्लियर छ नि साथीहरू हैन, बुझ्नु भएको छ नि? ल अब हामी केमा जान्छौँ भन्दा जिल्ला शिक्षा समितिका काम कर्तव्य हैन। त्यो भन्नभन्दा पहिला के पढ्ने ल भन्नुहोस् त? त्यो भन्नभन्दा पहिला जिल्ला शिक्षा समितिको बारेमा पनि पढ्नु पर्यो हैन, जिल्ला शिक्षा समितिको बारेमा पनि पढ्नु पर्यो। ल यो लेखौँ त पहिला, लेखौँ त साथीहरू। ल ओके, आज हामी जिल्ला शिक्षा समितिको बारेमा केही कुरा मात्रै गर्छौँ है त, जिल्ला शिक्षा समितिको बारेमा। अब जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति, अब यो जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिमा सदस्य कतिजना हुन्छन् भनेर सोध्न सक्छ। यसमा सदस्य सङ्ख्या कति हुन्छन् हैन? जिल्ला शिक्षा समितिमा, जिल्ला शिक्षा समिति दफा 13 हैन, दफा 11 है, साथीले दफा 13 लेख्नु भएको छ, दफा 11। जिल्ला शिक्षा समितिमा सदस्य सङ्ख्या, सदस्य सङ्ख्या ल भन्नुहोस् त साथी हो, जिल्ला शिक्षा समितिमा सदस्य सङ्ख्या कति हुन्छन् भन्यो भने 9 जना हुन्छन्। कसरी सम्झिने? म त जिल्ला परे नौलो कुरा देखेर, हैन, म त जिल्ला परे नौलो कुरा देखेर भनेर सम्झिन याद गर्न सजिलो हुन्छ है। म त जिल्ला परे नौलो कुरा देखेर। ल अब यसमा महिला कतिजना हुन्छन्? महिला सङ्ख्या, महिला, यसको अवधि कति हुन्छ? अवधि कति हुन्छ? मनोनित कति हुन्छन्, हैन, मनोनित कति हुन्छन्? यसको अध्यक्ष को हुन्छ? यसको अध्यक्ष को हुन्छ भन्नेसम्म हामी याद गर्छौँ आजको क्लासमा। ल हेर्नुहोस् अब एमा महिला एकजना, हैन, म त एकजना महिला देखेर जिल्ला परे, हैन, 9 जनामा जम्मा एकजना महिला हो, त्यही देखेर म जिल्ला परे भनेको है त। 9 जना मध्ये 9 जना सदस्य मध्ये जम्मा एकजना महिला छ, त्यही देखेर म जिल्ला परे भनेर सम्झिने, त्यही देखेर म जिल्ला परे भनेर सम्झिने, त्यही देखेर म जिल्ला परे भनेर सम्झिने। अवधि कति वर्ष हो, हैन? यसको अवधि भनेको 2 वर्ष। यसको अवधि भनेको यसका सदस्यहरूको, जिल्ला शिक्षा समितिका सदस्यहरूको अवधि कति छ भन्दा 2 वर्ष छ। मनोनित कतिजना हुन्छन् त्यसमा, हैन? मनोनित 5 जना हुन्छन्। यसमा मनोनित 5 जना हुन्छन्, 1 2 5 भनेर सम्झिने, हैन? म अब मनोनित, म अब मनोनित भनेर सम्झिने, म अब मनो, हैन, म अब मनोनित हुन्छु, 1 हुन्छु, 2 हुन्छु, 3 हुन्छु, हैन, 1 हुन्छु, 2 हुन्छु, 5 हुन्छु। कसरी सम्झिने? म अब मनोनित हुन्छु, म अब मनोनित हुन्छु, 1 हुन्छु, 2 हुन्छु, 5 हुन्छु, 3 हुन्छु, होइन, 1 हुन्छु, 2 हुन्छु, 5 हुन्छु, म मनोनित भएरै छोड्छु, म अब मनोनित हुन्छु भन्न खोजेको हो यो। मबाट महिला, अबबाट अवधि, मनोनित भनेको मनोनित भइहाल्यो, महिला अवधि मनोनित, है त, महिला अवधि मनोनित, महिला अवधि मनोनित, है, महिला अवधि मनोनित भनेर भन्न सकियो, है। अब यो यसको अध्यक्ष को हुन्छ फेरि, है, अध्यक्ष को हुन्छ भन्दा जिल्ला समन्वय समिति, है त, जिल्ला समन्वय समितिको प्रमुख अथवा सभापति पनि भनिन्छ। जिल्ला समन्वय समितिको, जिल्ला समन्वय समितिको प्रमुख अथवा सभापति, जिल्ला समन्वय समितिको सभापति हुन्छ। अध्यक्ष भनेको जिल्ला समन्वय समितिको सभापति हुन्छ। कसको अध्यक्ष भन्दा जिल्ला शिक्षा समितिको। यो जिल्ला शिक्षा भनेको जिल्लाभरि शिक्षालाई, हैन, व्यवस्थित गर्नको लागि गठन गरिने एउटा निकाय हो, हैन, एउटा समिति हो। त्यो के हो त? जिल्ला शिक्षा समिति हो। त्यसमा सदस्य कतिजना हुने रहेछन्? 9 जना सदस्य हुने रहेछन्। 9 जना, त्यसमध्ये जम्मा एकजना महिला। म अब मनोनित भनेर पढ्ने, म अब मनोनित, 1 2 5, है, म अब मनोनित हुन्छु कहाँ भन्दा जिल्ला शिक्षा समितिमा। अब तपाईँहरू यहाँ प्रावि, निमावि, मावि पढेर बस्ने होइन कि तपाईँहरू मनोनित हुनु पर्यो। कहाँ मनोनित हुनु पर्यो भन्दा जिल्ला शिक्षा समितिमा। 1 हुन्छु, 2 हुन्छु, 5 हुन्छु भन्न पर्यो तपाईँहरूले। 1 हुन्छु म भनेपछि महिला 1, अबाट अवधि, अबबाट 2, मनोनित भनेको 5 जना। म 1 हुन्छु, 2 हुन्छु, 5 हुन्छु, म अब मनोनित भएरै छोड्छु भनेर गर्नु पर्यो साथीहरू। ल अब यसको अध्यक्ष भनेको जिल्ला समन्वय समितिको सभापति यसको अध्यक्ष हुन्छ। जिल्ला समन्वय समितिको सभापति यसको अध्यक्ष हुन्छ। ल साथीहरू, केही छ आजको कुरा? के छ, बुझ्नु भएको छ साथीहरूले? ल बुझ्नुभयो कि नै? यसो लेख्नुहोस् त सर र साथीहरू, बुझ्नु भएको छ कि छैन? अब लेख्न अल्छी गर्नुहुन्छ फेरि साथीहरू, लेख्न अल्छी गर्नुहुन्छ। बाँकी दुईजना पढ्दैन हुन्छ है। त्यो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुने भनेको फेरि सदस्य सचिव हो। एकजना साथीले त्यहाँ लेख्नु भएको छ इकाइ प्रमुख भनेको सदस्य सचिव है त।
ल ओके, ल ठिकै छ। अब पढाइलाई निरन्तरता दिँदै गर्नु होला साथीहरूले है। आजलाई हामी यति गर्छौँ, भोलि फेरि हामी भोलिको क्लासमा जोडिने नै छौँ। चैतन्यबाट कोही हुनुहुन्छ? ल सम्पूर्ण साथीहरूलाई शुभरात्रि, भोलि भेटौँला है त। ल।